नमस्ते सम्पूर्णलाई, म केशव नेउपाने। आज विश्वको नै अर्थतन्त्र आजभन्दा भोलि कोरोनाको महामारीले गर्दा ठुलो चपेटोमा परेको छ र विश्वको अर्थतन्त्रमा ठुलो ह्रास आउन पुगेको छ र नेपालको अर्थतन्त्रमा पनि त्यस्तै प्रभाव पर्न पुगेको छ। नेपालले वैशाख जेठ 15 गते नयाँ बजेट विनियोजन गर्यो 2077 को लागि र साउन 2 गते नेपालका गभर्नर महाप्रसाद अधिकारीद्वारा नयाँ मोनिटरी पोलिसी सार्वजनिक भएको छ। नयाँ मोनिटरी पोलिसीमा के कस्ता विशेषताहरू रहेका छन् र आज म त्यसै विशेषताहरूलाई छोटकरीमा मुख्य मुख्य बुँदालाई चाहिँ तपाईहरुको सामु ल्याएको छु। सुरुवातमा त सबैभन्दा पहिले त मोनिटरी पोलिसी भने के हो त? It is the macroeconomics policy issued by the central bank to manage the money supply, interest rate to achieve the objective like the inflation control, price stability, consumption, economic growth and liquidity and empowerment. कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले त्यस देशको मनी सप्लाई कन्ट्रोल गर्ने भनेर बनाएका कुनै पनि नीति रणनीति पोलिसीलाई नै मोनिटरी पोलिसी भनिन्छ। नेपालले पनि विभिन्न प्रकारका रणनीतिहरू तथा पोलिसीहरू बनाएका छन्। त्योभन्दा अगाडि चाहिँ विश्वको मोनिटरी पोलिसीमा कस्तो प्रभाव परेको छ त त्यसको बारेमा भन्न चाहन्छु। International Monetary Fund IMF has projected the world economic will be decreased by 4.9%. विश्वको नै वर्ल्ड इकोनोमिक डिक्रिज 4.9% ले ग्रोथ डिक्रिज हुनेछ भनेर विश्व IMF ले भनेको छ। अब मुख्यतः नेपालले बनाएको नयाँ मोनिटरी पोलिसी 2077 मा के के कुराहरू समावेश गरिएको छ त त्यसको बारेमा म छोटकरी रूपमा तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु। कर्जा र पुँजी निक्षेप अनुपात 80%बाट 85% गरिनेछ। यसको अर्थ के हो भने पहिला के थियो भने ब्याङ्कले 20% आफू राख्थ्यो, 80% मनी सप्लाई मार्केटमा गर्थ्यो। तर अब चाहिँ ब्याङ्कले चाहिँ 85% चाहिँ मनी सप्लाई गर्नुपर्ने हुन्छ र 50% मात्रै आफ्नो लिक्विडिटी एसेटमा राख्नुपर्ने हुनेछ। यो चाहिँ एउटा नयाँ मोनिटरी पोलिसी हो। दोस्रो मोनिटरी पोलिसी के रहेको छ भने पहिला के थियो भने लघु वित्तीय तथा लघु तथा कृषि व्यवसायलाई लघु वित्तीय संस्थाले 6-7 लाख बराबरको लोन दिन पाउने व्यवस्था थियो। तर नयाँ मोनिटरी पोलिसीले के भन्छ भने अब चाहिँ लघु वित्तीय संस्थाले 15 लाख बराबरको लोन दिन सक्नेछ, जसले गर्दाखेरि लघु वित्तीय संस्थालाई ठुलो कारोबार गराउन ठुलो मद्दत गरिनेछ। अब चाहिँ राष्ट्र ब्याङ्कले लघु वित्तीय संस्थाका आधार दर र निर्धारण गर्ने र विधि र प्राप्तिको व्यवस्था गर्ने भन्नुको अर्थ अब लघु वित्तीय संस्थाका कार्यहरू पनि राष्ट्र ब्याङ्कले आधार दरहरू सम्पूर्ण कन्ट्रोल गर्नेछ। दोस्रो पोलिसी चाहिँ के छ भने अब लघु वित्तीय संस्थाहरू खोल्न इजाजत बन्द गरिएको छ। यसको मुख्य आशय चाहिँ पुराना लघु वित्तीय संस्थालाई चाहिँ अब मजबुत र बलियो बनाउने, तर अब नयाँ लघु वित्तीय संस्था खोल्नका लागि इजाजत नदिने नयाँ मोनिटरी पोलिसी रहेको छ। दोस्रो मोनिटरी पोलिसी के रहेको छ भने नेपालको 2076-77 मा आर्थिक वृद्धि दर 2.28 रहने अनुमान केन्द्रीय तथ्याङ्क विभागले राखेको छ। र अब दोस्रो पोलिसी, अर्को पोलिसी चाहिँ के रहेको छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई मर्ज प्राप्तिमा प्रोत्साहन सुरु गरिनेछ र भइसकेको छ है। केन्द्रीय ब्याङ्कले के भनेको छ भने सम्पूर्ण कमजोर ब्याङ्कहरूलाई मर्ज गरेर एउटा बलियो ब्याङ्क बनाउने एउटा रणनीति लिएको छ। त्यस अनुरूप नेपालमा रहेका 196 संस्थाहरूलाई मर्ज गरेर 46वटा बलिया संस्थाहरू बनाइएको छ, जसमा 150वटा संस्था चाहिँ खारेज भएका छन्। अर्को नीति मोनिटरी पोलिसीमा विदेशबाट लोन लिने व्यवस्था गरेपछि एक दशकमा 11 करोड 81 लाख अमेरिकी डलर र 1 करोड 10 लाख जापानी येनको सापट्टि दिने व्यवस्था गरिएको छ। के भने जब नेपालले केही समय अगाडि अब नेपालले पनि विदेशबाट लोन लिने व्यवस्था भएसँगै वित्तीय संस्थाहरूले नेपालले चाहिँ त्यति लोन लिएको छ। नेपालले जल तथा ऊर्जामा वाणिज्य ब्याङ्कले आफ्नो कुल कर्जाको 20% कर्जा लगानी गर्नुपर्ने। यसको अर्थ के हो भने अब वाणिज्य ब्याङ्कले अनिवार्य रूपमा आफूले दिने कर्जाहरूमध्ये 20% चाहिँ जल तथा जल भनेको जलविद्युत क्षेत्रमा र ऊर्जाका प्रोत्साहन र नयाँ ऊर्जाहरूका विकासमा कर्जाहरू दिनुपर्ने अनिवार्य रूपमा नयाँ नियम पारित गरेको छ। वाणिज्य ब्याङ्कले अनिवार्य रूपमा कृषि क्षेत्रमा 15% ऋण प्रवाह गर्नुपर्ने। यो नियमले नै के भन्छ भने पहिला चाहिँ 10% कृषिमा कर्जा दिनुपर्ने अनिवार्य नियम थियो। अब चाहिँ वाणिज्य ब्याङ्कले कृषि क्षेत्रमा 15% अनिवार्य रूपमा ऋण दिनुपर्ने व्यवस्था गरिएको छ। अब चाहिँ यो स्पेसली यो कोभिड-19 महामारीकोमा परेकालाई मध्यनजर गर्दै बनाएको एउटा मुख्य नियम नयाँ पोलिसी चाहिँ के के रहेका छन् भने त्यो म भन्न गएँ। कोभिडबाट प्रभावित कर्जा ग्राहकलाई भुक्तानी अवधि अब 1 वर्ष थपिने। यसमा के भनेको छ यो पोलिसीमा भने अब कोरोनाबाट कुनै विभिन्न संस्थाहरू, विभिन्न व्यावसायिक सङ्घहरू नराम्रोसँग चपेटोमा परेका छन् र लोनमा गएको हुनाले लोन तिर्न पनि मुस्किल भइरहेको अवस्थामा एकदमै न्यून, एकदमै अब एकदमै ठुलो लोनमा परेका र एकदम व्यवसाय चलाउन एकदमै गाह्रो परेका व्यावसायिक सङ्घलाई 1 वर्ष छ, अनि मध्यमलाई 9 महिना 6, अनि त्यसपछिकालाई 6 महिना चाहिँ लोनको म्याद थप्ने व्यवस्था नेपाल सरकारले केन्द्रीय ब्याङ्कले गरेको छ। अर्को पोलिसी चाहिँ पुनः कर्जामा सुविधामा ग्राहकले 3% र 5% को ब्याज दरमा कर्जा पाउने। के भनेको छ भने कोभिड महामारीबाट ग्रासित ग्राहकले स्पेसल पुनः कर्जा अन्तर्गत 3% ब्याज दरमा पुनः कर्जा उपलब्ध गराउने नियम पोलिसी आएको छ र अन्य क्षेत्र जहाँ पुनः कर्जाको उपलब्ध छ त्यस क्षेत्रमा चाहिँ 5% रेटमा पुनः कर्जा दिने व्यवस्था गरिएको छ। अब चाहिँ यो कोरोना महामारीभरिमा चाहिँ अन्य ब्याङ्कको एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने पोलिसी बनाइएको छ। यो चाहिँ मात्र यो कोरोनाको महामारी अवधिलाई मात्र हो है। अब चाहिँ ब्याङ्कबाट सेयर धितो कर्जाको सीमा 65%बाट 70%मा पुर्याइएको छ। यो भन्नुको अर्थ पहिला चाहिँ के थियो भने सेयर धितोलाई ब्याङ्कमा राखेर 65% त्यसको सेयर भ्यालुको लोन लिने पाउने अवस्था प्रावधान नियम थियो। तर चाहिँ नयाँ मोनिटरी पोलिसीमा के भनेको छ भने अब चाहिँ 70% चाहिँ लोन लिने व्यवस्था गरिएको छ। अर्को नयाँ पोलिसी चाहिँ के रहेको छ भने ब्याङ्कबाट सेयर धितो कर्जामा सेयर मूल्याङ्कनको लागि 120 दिनको आधार मानिने भएको छ। के थियो भने पहिला चाहिँ 180 दिनको सेयर भ्यालु, मार्केट सेयर भ्यालुको आधार मानेर लोन दिने व्यवस्था थियो। तर नयाँ पोलिसीमा चाहिँ के छ भने 120 दिनको लागि आधार मानेर लोन दिने व्यवस्था केन्द्रीय ब्याङ्कले ल्याएको छ। के वाणिज्य ब्याङ्कले अनिवार्य रूपमा कृषि कर्जा ब्याजदर बढाएर 15%मा लानुपर्ने छ। अब चाहिँ नेपालको कृषि विकास ब्याङ्कलाई चाहिँ कृषिको मुख्य ब्याङ्क मानिन्छ हैन। त्यसै अनुरूप कृषि विकास ब्याङ्कलाई कृषि क्षेत्रको विकासलाई मुख्य रूपमा प्रवर्धन गरिनेछ। अब चाहिँ कृषि विकास ब्याङ्कलाई नै मुख्य कृषि क्षेत्रमा अझै प्रवर्धन गर्ने नयाँ नयाँ नीति आएको छ र कृषि विकास ब्याङ्क मार्फत कृषक क्रेडिट कार्ड जारी गरिनेछ, जुनद्वारा कृषकलाई सजिलै ऋण र जानकारी प्रदान गर्न सजिलो हुनेछ। अब अर्को एउटा गजबको नियम के ल्याएको छ भने नेपाल सरकार भन्न आएछ वाणिज्य केन्द्रीय ब्याङ्कले फलफुल व्यवसायमा आत्मनिर्भर हुने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, लिची, एभोकाडो, किवी, कागती जस्ता व्यवसायमा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष चाहिँ 0.6% मात्रामा कर्जा नोक्सानी व्यवस्था गरिनेछ। अर्को पोलिसी चाहिँ के छ भने कोभिड-19बाट अति प्रभावित क्षेत्र जस्तै हवाई उडान क्षेत्र, व्यवसायिक होटेल व्यवसायी, यातायात व्यवसायी, पर्यटन व्यवसायी क्षेत्रको पुनः उत्थानको लागि चालु पुँजी पुनः कर्जा, सहुलियत पूर्ण कर्जामा प्राथमिकता दिने व्यवस्था रहेको छ। विकास ब्याङ्कले आफ्नो कुल कर्जाको लगानीको मिनिमम 20% प्राथमिक क्षेत्र जस्तै कृषि, ऊर्जा तथा जलविद्युत, पर्यटन क्षेत्रमा लगानी गर्नुपर्ने अनिवार्य रहेको छ। यी रहेका छन् नेपालका नयाँ मोनिटरी पोलिसी। अरू थुप्रै पोलिसीहरू छन्, यसमा चाहिँ मुख्य मैले ल्याएका पोलिसी चाहिँ यिनी हुन् र यसलाई तपाईँ अझै विस्तृत चाहनुहुन्छ भने मलाई मेरो यस च्यानलमा कमेन्ट गर्नुहोला, म तपाईँलाई विस्तृत डिटेलहरू पठाउने छु। र मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सहयोग गरिदिनु हुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई म धेरैभन्दा धेरै जानकारी दिन चाहन्छु र मेरो यस च्यानललाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि यस पोलिसी सम्बन्धी केही प्रश्नहरू सोध्नु छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर मान्छेहरूको बिच नयाँ पोलिसी के रहेछ त भनेर मान्छेहरूको बिचमा पुर्याइदिनु हुन धेरैभन्दा धेरै अनुरोध गर्न चाहन्छु र म यस्तै नयाँ पोलिसी र नयाँ नियमलाई लिएर अर्को फेरि भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।